नमस्कार दर्शकबिनहरू, तपाईहरूले अलग अलग एयरलाइन्स कम्पनीको अलग अलग जहाजहरू हराएको खबर बेला बेलामा पत्रपत्रिका टेलिभिजनमा सुन्नु अनि हेर्नु भएकै होला। जसमध्ये एकतर्फ भाग्यमानी जो आफ्नो यात्रा आफ्नो उडानमा सफल भई सकुशल आफ्नो गन्तव्यमा पुगिरहेका हुन्छन् भने अर्कोतर्फ कुनै यस्तो केस पनि सुन्नमा आउँछ कि जहाज र जहाजका यात्रुको कुनै खबर जानकारी केही आउँदैन र हराउन पुग्छन्, जुन एक रहस्यमय घटना बन्न पुग्छ। त्यसलाई कुनै पनि साइन्स र खोजकर्ताहरूले कहाँ गयो र के भयो भन्ने बारेमा अहिलेसम्म सही कारण खुलाउन सकिराखेका छैनन्। र आज हामी यस्तै एक सत्य रोचक घटना तपाईहरूकोमा ल्याएका छौँ, जसलाई एडभेन्सनको टाइममा सबैभन्दा रहस्यमय घटना मानिन्थ्यो। एक यस्तो घटना जसको सही कारण अहिलेसम्म पनि खुलाउन सकिएको छैन र त्यसलाई दुनियाँको अगाडि ल्याउन पनि जोरदार रोक लगाइएको थियो। कुरा हो सन् 1954 बिहान स्यान्डिएगो एयरलाइन्सको विमान EWA 513 ले वेस्ट जर्मनीको एक एयरपोर्टबाट 52 जना यात्री लिएर पोर्टो एलेग्रे ब्राजिलको लागि उडेको थियो। यो यात्रा लगभग 18 घण्टाको थियो। तर विमान उडेको केही समयपछि विमान कन्ट्रोल स्टेसनको सम्पर्कबाट बाहिरियो। दिन बित्यो, महिना बित्यो, साल पनि बित्यो, तर पनि विमानको कुनै खबर आएन। र यो घटनाको केही वर्षपछि सन्टागो एयरलाइन्सको कम्पनीलाई सधैँको लागि बन्द गरिदियो। तर यो हराएको विमानलाई खोज्ने काम गरिरखियो, तर विमान र विमानका यात्रीको कुनै खबर पाइएन। यो घटनाको लगभग 35 वर्षपछि 12 अक्टोबर 1989 बिहान पोर्टो एलेग्रेको एयरपोर्टतर्फ एक अन्जान विमान आइरहेको देखियो। विमान अलि नजिक आइसकेपछि एयरपोर्ट ट्राफिक कन्ट्रोल रुमको कर्मचारीहरू स्यान्डिएगो एयरलाइन्स देखेर सबैजना छक्क परे। अहिलेसम्म यो कम्पनीको विमान बन्द भएको 35 वर्ष बितिसकेको थियो। फेरि यो कम्पनीको विमान अचानक कुनै जानकारी बिना यहाँ कसरी आइपुग्यो? सबैलाई यो चासोको विषय थियो। यो कुराले त्यहाँ सबैको मनमा उत्सुकता र डरले सताइराखेको थियो। यसैबीच त्यो विमान सकुशल एयरपोर्टमा ल्यान्ड गर्यो। त्यहाँ सबैजनाले अब के गर्ने भनेर आत्तिएका थिए, किनकि यो विमान त्यही EWA 513 नै थियो जुन 35 वर्ष पहिला आफ्नो उडानपछि हराएको थियो। त्यहाँ कसैले केही बुझेकै थिएनन् कि यो के भयो, तर यो त एक सुरुवात थियो। अब त झन यो झन रोचक र डरलाउँदो रूप लिँदै थियो। एटिसीले विमानको पाइलटसित सम्पर्क गर्न धेरै कोसिस गरियो, तर विमानबाट कुनै रिप्लाई आएन। कुनै रिप्लाई नआइसकेपछि एयरपोर्ट एथोरिटीले विमानभित्र जाने निदो गर्यो। जसोतसो विमानको ढोका फुटाइयो र भित्र गइयो। जब विमानभित्र गइयो त्यहाँ सबै अचम्ममा परे, किनकि भित्रका सबै यात्री मरिसकेका थिए र तिनीहरूको कंगाल सबैको सिट बेल्ट बाँधिएको अवस्थामा सिटमै थियो। एयरपोर्ट एथोरिटीको मानिसहरू हतारिँदै विमानको ककपिटको ढोका खोल्न गए। विमानको पाइलटसित यसको बारेमा जान्न आतुर थिए। जब ककपिटको ढोका खोलियो त्यहाँ झन डरलाग्दो घटना देखियो, किनकि पाइलटको पनि त्यहाँ यात्रीको जस्तै कंगाल मात्र थियो, तर पाइलटको हातमा भने प्लानिनर्वे कोष कन्ट्रोलमै थियो। ब्राजिल सरकारले भने यो घटनाको सबै विवरण एकदम गोप्य राखिदियो। तर यो घटनाले अरू खोजकर्ताहरूलाई भने सोच्न बाध्य गराइदियो, आखिर त्यो दिन के भएको थियो, त्यो घटनामा के रहस्य लुकेको थियो र ब्राजिल सरकारले र प्रोटो एथोरिटीले यसलाई बाहिर ल्याउन चाहेनन्। यो घटनाले त्यो समयको सबैभन्दा सम्मानित प्यारानर्मल इन्भेस्टिगेटर र साइन्स डक्टर एटलोलाई पनि यो बारेमा जान्न मन लागेर खोज गर्न चाहन्थे, तर पाएनन्। लास्टमा सबै इन्भेस्टिगेटर खालि एउटै थ्योरी मात्र बताइरहे, सायद यो विमान कुनै टाइम जोनको बबलभित्र परेर सन् 1989 को कालमा पुग्यो। यसलाई अर्को भाषामा भन्नुपर्दा फ्लाइट 513 एउटा बम होलमा फसेको थियो र त्यो टाइम जोनको यात्रा हुन पुग्यो। तर सबैले भनेको जस्तै भएको भए पनि अझ नि यो कुरा कसैले बताउन सकेको छैनन् कि आखिर एक पाइलटको कङ्कालले विमानलाई कसरी ल्यान्ड गर्यो। यो विषयका कुरा पुरा बाहिर निस्किन दिएन। यस्तो प्रकारको घटनाले यो बुझाउँछ कि साइन्सले धेरै कुराको पुष्टि गरे नि मानिसले अझ सम्झिन र बुझ्न धेरै कुरा बाँकी नै रहेछ। यस्तो प्रकारको घटनाले अर्को यो पनि बुझाउँछ कि साइन्स र तिनीहरूले काम गर्ने तरिका अहिलेसम्म पनि राम्रोसँग बुझ्न सकेका छैनन्। यो घटनाको बारेमा तपाईँलाई के लाग्छ? आफ्नो भनाइ कमेन्ट बक्समा गरिदिनुहोला।